भनेको खाना खानु आउनु अरे।
ल ल ल जा त गर, म आएँ है। ल
1 2 3 4 5।
के गरे बाबु, ठिक छ?
मम्मी, पापा आउनु भयो।
हजुर।
पापा आउनु भयो।
ए आउनुभयो हजुर, लिनुहोस् पानी लिनुहोस्, हात गोडा धोएर अब खाना पाकिसक्यो, आउनु है खानालाई। के भयो? कसरी काट्यो हात?
अघि त्यहाँ धान काट्दाखेरि हात काट्यो, त्यही भएर एकदमै दुखिरहेको छ।
हजुरले हाम्रो लागि कति दुःख गर्नुहुन्छ है।
बाबा बाबा, म ठुलो भएपछि विदेश गएर धेरै पैसा कमाइन तपाईँ र मम्मीलाई नै सुख दिन्छु। हस्।
एकछिन ल, यहाँ साथीको फोन आएछ, म फोन गरेर आउँछु है। हजुर मुखिया बा। ए हजुर, ए हुन्छ हुन्छ, हस् हस् मुखिया बा, मैले सम्झिरहेको छु। हुन्छ हुन्छ हस्, म सकेसम्म छिट्टै मिलाउने कोसिस गर्छु। हस् हुन्छ हस्।
के भयो?
के पनि होइन, ल तिमी खाना प्रस्तुत गर, म हात धोएर खाना खान्छु है।
हिँड सानो, खाना खाने ल, बाबा आउनुहुन्छ। खाना खाइसकेपछि बाबाले हामीलाई घुमाउन लग्छु भन्नुभएको छ।
बाबा बाबा, के भयो?
ए बाबाको यहाँ फोन आएको छ, एकछिन बस्दै गर ल, म फोन गरिरहेको छु है।
हस्।
हेलो,
ए साइला, के हो तिमीहरूको पारा? खाएको ऋण तिर्नु पर्दैन? म तेरो घरमा यहाँ कुरेर बसिरहेको छु, छिटो आइज।
हुन्छ म आइहालेँ है। हस्। छोरो रमाइलो भयो है? भयो नि त है।
छोरो कति रमाइलो भयो है आज।
बाबा बाबा, साह्रै भोक लाग्यो, खाजा खानु जाऊँ न।
यतिको भोक लाग्यो हो? ल जाउँ, ल खाना खान जाउँ है, जाउँ ल। मेरो छोरालाई धेरै भोक लाग्यो है। के खाने तिमी?
मोमो खानु।
मोमो खाने?
सायद तिमी के खाने?
मोमो नै हुन्छ। अनि हजुर के खाने?
यसो गरौँ न, हामी 2 प्लेट मोमो मगाउँ अनि बाँडेर खाउँ है।
हुन्छ।
ए भाइ, हामीलाई 2 प्लेट भेज मोमो ल्याइदिनु है। सानो सुन न, मलाई कस्तो पेट दुख्न लाग्यो, एकछिन म बाथरुम गएर आउँछु है।
हजुर। ए हुन्छ।
भाइ भाइ मोमो एक प्लेट मात्रै गर ल। ल। आइए, कस्तो पेट दुख्यो भने म त
के भयो त एक्कासी फेरि?
खै त्यस्तो ग्यास्ट्रिक होला नि। मुखिया बा घरमा पर्खिबसेको छ, पक्कै पनि पैसा माग्न आएको, आफूसँग पैसा छैन, के गर्ने होला? ओ ल हेर, म पनि आएँ। ओहो,
किन एक प्लेट मात्रै हजुर?
ए मलाई एकदम पेट दुख्यो कि, त्यही भएर मलाई खाना पनि भएन, त्यही भएर आमा छोरा बाँडेर खाउँ न है। ल।
सुन्नुहोस् न, एकछिन बस्दै गर्नुहोस् है, म गएर आउँछु।
ए ल ल, हस्।
मम्मी मम्मी कति टाइम लगाएको, छिटो आउनु न।
खाइसक्नु भयो?
खाइसक्यो नि हामी त, जाने हो। ल ल ल, घर जाने है। ल उठ उठ, ल घर गएर खाना पकाएको ल। मुखिया बा घरमा पर्खिबसेको छ, पक्कै पनि पैसा माग्न आएको, आफूसँग पैसा छैन, के गर्ने होला? कस्तो टेन्सन भयो हेत्तेरिका। मुखिया बा,
ओहो साइला साइली, हजुरहरू आइपुग्नु भयो।
मुखिया बा नमस्ते।
नमस्ते। के को नमस्ते? बिहे गर्दा लिएको ऋण छोरा बाउ जत्रो हुन लागिसक्यो, तिर्नु पर्दैन? टाउकोसम्म ऋण बोकेर तिमीहरू चाहिँ बुढाबुढी फुत्रुक फुत्रुक के हो पारा? हेर साइला, अरू कुरो मलाई थाहा छैन, मलाई त मेरो पैसा जसरी पनि चाहिन्छ। खोइ सुन्दरी, झोला ले त।
लिनु मुखिया बा।
लु साइला, यो झोलाभरि मलाई पैसा हाल्दे, म जान्छु।
मुखिया बा, त्यत्रो समय त पर्खिदिनु भयो, अब केही समय पर्खिनु न है। मैले पनि पैसा भएर हजुरलाई नदिँदा होइन नि, मेरो पनि यत्रो समस्या छ, त्यसैले बिन्ती गर्छु मुखिया बा, केही समय पर्खिनुहोस्, म जसरी भए पनि हजुरको पैसा दिन्छु।
यो झोला भरिदिने कि तेरो घर खाली गरिदिउँ? होइन सुन्दरी, सम्झाउने यसलाई, घाँटी दुखिसक्यो मेरो सम्झाउँदा सम्झाउँदा। हेर साइला, मलाई केटी मान्छेहरू फिटिक्कै मन पर्दैन। मेरो चार चारवटा बुढी छोडेर गइसके, त्यही भएर यो केटी मान्छेको अनुहारै हेर्न मन लाग्दैन मलाई। है सुन्दरी,
हो नि मुखिया बा, कम्मर हल्लाउँदै।
मुखिया आबा, मुखिया आबा, म ठुलो भएर विदेश गएर धेरै पैसा कमाइकन तपाईँलाई सबै ऋण तिर्दिन्छु। हस्।
हेर साइला, रोएर कराएर माफी मागेर केही पनि हुनेवाला छैन। त्यसैले सुन साइला, कति दिनले सुन्दरी?
15 दिन।
मात्र 15 दिन। 15 दिनपछि म आउँछु, तर म पैसा लिएरै जान्छु, बुझिस्? हिँड सुन्दरी।
हुन्छ मुखिया बा, कम्मर हल्लाउँदै।
ल ल।
मुखिया बाले 15 दिनको भाका दिएको छ, आफूसँग पैसा छैन, के गर्ने होला? अब अन्तिम उपाय भनेको विदेशै हो, म विदेश जान्छु, अब यहाँ बसेर सकिँदैन।
लिनुहोस् चिया। के भयो, किन निराश हुनुभएको?
साहिल सुन न,
हजुर।
हामी जस्तो भए तापनि एउटै घर चाहिँ बनाउनुपर्छ।
किनभने हामी त अब दुःख पायो होइन, यस्तो भयो, जे भए तापनि छोराको भविष्य त हामीले बनाउनुपर्छ। त्यसैले एउटा राम्रो घर बनाउने सोच बनाएको छु।
होइन, आज एका बिहानै के भयो हजुरलाई? के कुरा गर्नुभएको यस्तो? म त के कुरै बुझ्नै सकिनँ। के सोचेर बस्नु भएको छ बिहान बिहानै? सिधा सिधा भन्नुहोस् न, के भयो हजुरलाई?
मैले त विदेश जाने निर्णय गरेँ।
विदेश? बिहान बिहानै के ठट्टा गर्नुभएको?
के गर्नु साइली, हाम्रो घर पनि यस्तो छ, एउटा घर त बनाउनै पर्यो र हामी त यस्तो भयो भयो, बाबुको निम्ति त हामीले के गर्नु पर्यो नि, होइन र?
किन हजुरलाई हामी आमा छोराको माया लाग्दैन? हामीलाई छोडेर यति टाढा जाने निर्णय गर्नुभयो?
अनि म के गर्दा साइली? साइली तिमीलाई थाहै छ, मुखिया बाले 15 दिनको भाका दिएको छ। हामीसँग अहिले सुखको पैसा छैन, गरिबीको कारण हामीलाई खानु पनि धाउ धाउ छ। फेरि तिम्रो इच्छा हाम्रो छोरालाई डाक्टर बनाउने होइन र? त्यसैले साइली चिन्ता नगर, केही वर्ष त हो नि, 2-3 वर्षपछि त म फर्केर फेरि आइहाल्छु नि तिम्रो छेउमा। त्यसैले साइली मैले केही पैसा कमाउनलाई विदेश जानै पर्छ।
हजुरले अब जाने निर्णय नै गरिसक्नुभयो भनेपछि मैले त के नै भन्न सक्छु र। तर खर्च पानी चाहिँ कसरी जुटाउनुहुन्छ?
तिमीले त्यसको बारेमा चिन्ता गर्नु पर्दैन साइली। पल्लो गाउँ साथी छ नि कालु, ऊ पनि जाने अरे, अनि मैले मेरो निम्ति पनि पैसाको व्यवस्था गर भनेको हुन्छ भनेको छ। त्यसो चिन्ता नगर, पैसाको पैसा मिलिसकेको छ। ल बहिनी म जाँदैछु, बाबु र भाउजूको राम्रो ख्याल गर्नु है।
हुन्छ दादा, तपाईँ चिन्ता नगर्नुहोस् भाउजूको र बाबुको, म छँदैछु नि। तपाईँ ढुक्क भएर जानुहोस्, आफ्नो ख्याल गर्नुहोस्, बेला बेलामा कल गर्दै गर्नुहोस् है दादा।
साइली नरौ न, म सधैँलाई जानलाई कहाँ हो र, म फर्किहाल्छु नि त, नरौ न। लाटी हिँड्ने बेला रुनुहुन्छ, नरौ नरौ नरौ, म जाने बित्तिकै फोन गर्छु है, नरौ ल।
बाबा बाबा, तपाईँले दिएको पहिलाको 10 रुपियाँ खाजा खानु।
हस्, मेरो छोरा कति ज्ञानी छ है, राम्रो ज्ञानी भएर बस्छ ल। फुपू छ, मम्मी छ, राम्रो बस्छ ल। म तिमीलाई पछि आउँदाखेरि नयाँ लुगा ल्याइदिन्छु है है छोरा। ल मेरो छोरा कति ज्ञानी। ल बहिनी राम्रोसित बस्छ है, आफ्नो ख्याल गर साइली, चिन्ता नगर, म जाने बित्तिकै फोन गर्छु नि है। ल बाबु म तिमीलाई धेरै खेलाउने छु ल है।
बाई बाई बाबा।
हेलो,
किन फोन नगर्नु भएको? हिजो राति सपनामा देखेको थिएँ, सन्चै त हुनुहुन्छ नि?
अँ साइली, म त ठिकै छु, तिम्रो कस्तो छ?
हामीलाई त सबैलाई सन्चै छ। बाबुले बाबा कहिले आउने भनेर सताएको सतै छ।
अनि बाबुले कस्तो छ नि अहिले?
मम्मी, म पनि पापासँग कुरा गर्छु नि।
हजुर सुन्नुहोस् त, छोरा कुरा गर्ने भनेको छ, गर्नुहोस् है।
ए हो, अँ हुन्छ, देऊ न त बाबुलाई।
बाबा बाबा छिटो आउनुहोस् है।
म छिट्टै आउँछु नि ल, मेरो छोरालाई भेट्नलाई। है बाबु, म छिट्टै आउँछु।
सबैको घरमा खसी आइसक्यो, हाम्रो घरमा मात्रै आएको छैन। मेरो दसैँको लागि है नयाँ लुगा पनि किनेको छैन।
ए हो र, ल ल, मेरो छोरालाई म नयाँ नयाँ लुगा धेरै ल्याइदिन्छु, अनि बाबा आउनु बित्तिकै ठुलो खसी किन्ने। हस्
हस् मम्मी बोल्नुहोस्।
ल ल साइली, चिन्ता नगर, म आजै अफिसमा गएर मुदिसित कुरा गर्छु है। हेर के हुन्छ, सायद छुट्टी मिल्छ होला।
मलाई अरू कुरा केही पनि थाहा छैन। यसपालि दसैँमा भने जसरी पनि आउनुपर्छ। सबैको घरमा दसैँको रमझम छाएको छ, हाम्रो घर मात्रै सुनसान छ। हजुर बिना यो घर कति साह्रो अँध्यारो लागेको छ मलाई मात्रै थाहा छ। जसरी हुन्छ मिलाएर आउने कोसिस गर्नुहोस् न है।
ए साइला, के सोचेर बसेको? हिँड खाना खान जाउँ।
हेर्ने कालु, विदेश आएको पनि 3 वर्ष भइसक्यो। उता घरमा पनि समस्या समस्या छ यार, बाउ पनि बिरामी छ अरे। यसपालिको दसैँमा त घर नगएकै भएको छैन, के गर्ने होला, टेन्सन भइरहेछ मलाई त।
एकचोटि कुरा गरेर त हेर, छुट्टी दिएन भने अनि हेरौँला।
खै यार, म्यानेजरको पार हेर्दा त छुट्टी दिए जस्तो लाग्दैन।
एकचोटि कुरा गरेर त हेर, अनि त्यसपछि सोचौँला।
अँ हुन्छ, एकचोटि कुरा गरेर हेर है के भन्छ। बोस सलाम अलैकुम।
वालेकुम सलाम।
बोस, मेरे को एक महीने के लिए छुट्टी चाहिए और नेपाल में मेरा बीबी और बेटा बहुत समस्या में है बोस, मेरे को घर जाना है।
नहीं मिलेगा, नहीं मिलेगा, काम करो अपना साथी के साथ, जा भाग।
के भयो साइला, किन काम नगरेको?
खै कालु, आज साइलीको धेरै याद आएछ, किन हो किन, सायद सन्चो भएन कि।
सन्चो छैन क्या तँलाई?
अँ यार, हल्का ज्वरो पनि आएको छ, ज्यान पनि दुखिरहेछ, के गर्ने।
ल ल टोलाएर नबस, काम गर। अहिले बोस आयो भने फेरि गाली गर्छ।
वो अभी तक नहीं आया, ये ड्यूटी में नहीं आया, किधर गया है? क्या हुआ इसको? फोन करना पड़ेगा। ए साइला, क्या सो रहा है? सोने के लिए नेपाल से आए? उठो जल्दी। क्या आदमी है यार,
बोस, मेरे को बहुत सर दर्द हो रहा है, मेरा बॉडी भी बहुत दुख हो रहा है।
कुछ भी हो जल्दी आना ड्यूटी में, समझा? अगर काम में ना आए तो साले को काट के फेंक दूंगा।
प्लिज बोस, मेरे को एक महीने के लिए नेपाल भेज दो, बहुत दर्द हो रहा है, ऐसे तो मैं मर जाऊंगा बोस, प्लीज मैं आपको
कुछ भी हमको मालूम ना है, समझा? जरूर ड्यूटी में आना, नहीं आए तो हम क्या करना है तुझको बाद में देखेंगे, समझा?
बोस प्लिज। ए काममा जान, नेपाल पठाए पठाओस् नपठाए जे हुन्छ होस्, कसरी जानु, सके पो जानु। आयामा उफ, सुतेँ म त।
खै दशैँ पनि आइसक्यो, मान्छेको अत्तो पत्तो छैन, न फोन लाग्छ न केही खबर आउँछ, के भएको होला?
मम्मी मम्मी दशैँ आइसक्यो तर पापा आउनु भएन।
आउनुहुन्छ बाबु, फोन पनि लागेको छैन तिम्रो बाबाको, मान्छे पनि आउनुपर्ने हो, अहिलेसम्म खबर छैन, आउनुहुन्छ होला नि।
ए भाई लोग, तुम लोग किधर है? एक लड़के को खत्म करना है, हाँ समझ गया? ओ साइला, साइला उसे खत्म करो जल्दी, फास्ट।
शैली नरौ न, म सधैँ लागि जानलाई कहाँ हो र, म फर्किहाल्छु नि त।